नमस्कार दर्शक, आज हामी हाम्रो देशको कारागारको बारेमा कुरा गर्न चाहन्छौँ। कारागारमा अस्तव्यस्त छ, मारामार छ। कैलाली जिल्लाको कारागारको बारेमा तपाईँहरूलाई हामी नयाँ सूचना दिन चाहन्छौँ। कारागारमा कैदी बन्दीहरूको बिचमै झडप, मारामार, एकजनाको मृत्यु अनि 47 जना कैदी घाइते। तर सुरक्षा निकाय के हेरेर बसेको थियो त्यतिखेर? हाम्रो देशमा गृहमन्त्रीले एक्सन लिनु पर्दैन? जिल्ला प्रशासनको चरम लापरवाहीले यत्रो ठुलो घटना भयो र मैदान बनेको छ कारागार। व्यवस्थापन किन फितलो, किन लापरवाही? कारागारमा भएको झडपले एउटा सन्देश दिएको छ, हाम्रो देशमा जेल पनि सुरक्षित छैन, त्यहाँ पनि समस्या छ। यस विषयमा व्यापक रूपमा छानबिन समिति गठन गरेर दोषीलाई कारवाही गर्न सरकारले अब खुट्टा कमाउनु हुँदैन। जो सुकै होस् कारवाही गर्नै पर्छ। हाम्रो देशको कारागारको कुरा गर्न चाहन्छु म। अब दीर्घकालीन रूपमा समस्याको समाधान खोज्नुहोस्। म भन्न चाहन्छु गृहमन्त्री रमेश लेखकलाई, देशभरिको कारागारको अवस्था दयनीय छ, एकदम कमजोर छ, त्यहाँ समस्या छ, अस्तव्यस्त छ, क्षमताभन्दा धेरै कैदी राखिएको छ, जेलमा सञ्चालनमा समस्या छ, चलखेल हुन्छ भन्ने थाहा छ कि छैन? घुस कमिसनको खेल भइरहन्छ जेलमा। कैदी बन्दीको सरुवा गर्दा पनि कमिसन, नाइके बनाउँदा पनि कमिसन, जतासुकै कमिसन, पैसा नखाइकन केही पनि हुँदैन। जेलमा पनि सरुवा गर्दाखेरि पैसा खान्छन्। यसबारेमा गृहमन्त्रीले के छानबिन गर्न सक्नुहुन्छ? गृहमन्त्री, मेरो आग्रह छ, देशभरि कैदीहरू असुरक्षित छन्, कैदीहरूको समस्या छ र तपाईँले क्षमताभन्दा बढी कैदी किन राख्नुभयो हाम्रो देशमा? अब जेल बनाउनुहोस्, राम्रो जेल बनाउनुहोस्, देशभरि राम्रो सुरक्षित जेल बनाउनुहोस्। तपाईँहरू आफ्ना नेताको नाममा भवनहरू बनाउन पैसा निकासा गर्नुहुन्छ, पैसा दिनुहुन्छ, प्रतिष्ठानहरू बनाउनुहुन्छ, नेताको नाममा राम्रो जेल बनाउनुहोस् न। हाम्रो देशमा जेल परेर आएका नेता छैनन्। प्रधानमन्त्री केपी शर्मा ओली 14 वर्ष जेल बसेर आएको नेता हो। मलाई थाहा छैन जेलको अवस्था, उहाँ गृहमन्त्री भइसकेका देशको प्रधानमन्त्री हो केपी शर्मा ओली। उहाँलाई त काल कोठरीमा राखिएको थियो, जेलमा पनि ठुलो यातना दिएको थियो केपी शर्मा ओलीलाई। तर तपाईँले जेल सुधार्न सक्नु भएन प्रधानमन्त्रीज्यू। हाम्रो देशको गृहमन्त्रीकै क्षेत्रमा यस्तो हुन्छ भने अन्त कहाँ कहाँ के के भइराखेको होला? जेलमा जेल छ, जेलमा षड्यन्त्र छ, जेलमा भ्रष्टाचार छ, जेलभित्र व्यापार छ, जेलमा दादागिरी छ, अनि जेल प्रशासन मस्त छ कमाउनमा, कमाइरहेको छ, खाइरहेको छ, लुटिरहेको छ जेल प्रशासनले। गृह प्रशासन बेखबर छ, मुखदर्शक छ, मतलब छैन। जेलमा लुटतन्त्र छ, लोकतन्त्रमा। जेलभित्रको कुरा गरिरहेको छु मैले। म नयाँ सूचना दिन चाहन्छु, राज्य संयन्त्रको ध्यान जाओस् त, तत्काल गलत काम गर्नेलाई कारवाही हुनुपर्छ। भ्रष्टाचारी छन् हाम्रो देशमा जताततै, कहीँ पनि चोखा छैनन् मान्छेहरू, प्रश्नहरू उठेको छ। यसबारेमा राज्य संयन्त्रले अब गम्भीर हुनैपर्छ। छानबिन अब तत्काल गरेर कारवाही गरेर हाम्रो देशको जेललाई सुधार गर्ने एउटा अभियानमा अगाडि बढौँ, जेल सुधार अभियान सुरु गरौँ। त्यतातिर राज्य संयन्त्रको ध्यान जाओस्। र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको म कुरा गर्न चाहन्छु। सङ्कटमा छ, आन्तरिक द्वन्द्व छ नेतृत्व बिचमा, प्रतिस्पर्धा छैन माधव नेपाल र झलनाथ खनालको बिचमा, तर असन्तुष्टि यसरी चुलिएको छ, छत्ता छुल्ल छ माधव नेपाल र झलनाथ खनालको बिचमा। किन यसरी विवाद चुलियो? कारण के हो? एकले अर्कालाई पार्टी छाडेर जान चेतावनी दिइरहेका छन्। आज वामदेव गौतमले झलनाथ खनाललाई घरमै गएर भेटे, माधवलाई एक्ल्याउने वामदेव र झलनाथ खनालको रणनीति छ, उनीहरू मिल्न चाहन्छन्। तर वामदेव गौतमलाई पनि घुमाउरो पाराले माधव नेपालले हिजो भनिसक्नु भएको छ, जिम्मेवारी नपाउँदाखेरि काम पनि नगर्ने अनि ठुलो कुरा गर्ने, पहिला काम गर्नु, सङ्गठन बलियो बनाउनुहोस्, जनताको बिचमा जानुहोस् भनेर माधव नेपालले चेतावनी दिइसक्नु भएको छ वामदेव गौतमलाई पनि। हाम्रो देशमा वामदेव गौतम भित्र आएपछि नेपाल कम्युनिस्ट पार्टी यसमा सङ्कट झगडा सुरु भएको हो त।
दुईजना पूर्व प्रधानमन्त्री रहेको दलमा त यस्तो हालत छ भने सधैँ झगडा, सधैँ पार्टीभित्र लफडा, अनि कसरी चल्छ पार्टी? विचार गर्नुहोस् नेताहरू, जनताले हेरिरहेका छन् तपाईँहरूलाई। उता केपी शर्मा ओली पनि रमिता हेरेर बसेका छन्। माधव नेपाल र झलनाथ खनालको जुन किसिमको द्वन्द्व झगडाले उहाँलाई फाइदा भएको छ केपी शर्मा ओलीलाई। जे होस्, शत्रु हँसाएर बसिरहेका छन्। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न, तर नेपालका कम्युनिस्टहरू मिल्न सक्दैनन्। कम्युनिस्टहरू टुटफुट र विभाजनमा रमाउँछन् अनि एकताको कुरा गर्छन्, गफ मिठा गर्छन्। एकता एकता एकता, तपाईँहरूको एकता भेक्ताको धार्नी हो। कुनै पनि कम्युनिस्ट पार्टी नेपालमा मिलेर बसेको पार्टीभित्र तपाईँहरू मिल्न सक्नुहुन्न, एकले अर्कालाई सिद्ध्याउनुहुन्छ, पोल खोला खोला गर्नुहुन्छ, अनि तपाईँहरू मिल्ने। नेपालमा एउटा कम्युनिस्ट पार्टीको परिकल्पना कसले गरे? विद्यादेवी भण्डारीले। त्यो सम्भव छ पूर्व राष्ट्रपतिजी? हाम्रो देशमा सबै कम्युनिस्टलाई मिलाउन सक्ने मान्छे को जन्मेको छ नेपालमा? ल म ठोक्काको साथ भन्छु, ल नेपालका सबै कम्युनिस्टहरूलाई मिलाएर नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व गर्ने को छ आजसम्म? ल देशमा सबैलाई मिलाउने, पहिला माओवादी र एमाले मिल्यो, सबै देशमा भएका 20-25वटा कम्युनिस्ट पार्टीलाई मिलाएर एउटा कम्युनिस्ट पार्टी बनाएर त्यसको नेतृत्व गर्ने नेता को छ ल मलाई भन्नुहोस् आज। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न, म समय खेर फाल्न चाहन्न। कम्युनिस्टको कुरा गरेर समय खेर नफाल्नु, किन भन्दाखेरि कम्युनिस्टहरू मिल्न सक्दैनन्। मन्त्री परिषद पुनर्गठनको तयारीमा हुनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओली। काङ्ग्रेस सभापति शेरबहादुर देउवा पनि आन्तरिक गृह कार्यमा हुनुहुन्छ। कार्य सम्पादन राम्रो नभएका मन्त्रीहरूलाई हटाएर नयाँलाई मन्त्री बनाउने ओली र देउवाबीच गोप्य छलफल। कुन कुन मन्त्री हट्दैछन् र कसलाई मन्त्री बनाउँदैछन्? नयाँ मन्त्री फेरेर मात्र के गर्ने, देश बनाउनु पर्यो। मन्त्री त आउँछ जान्छ। गिरिजाप्रसाद कोइरालाले मलाई एकपटक भन्नुभएको थियो, प्रधानमन्त्री पद भनेको फाटेको जुत्ता हो, आउँछ जान्छ, केही गर्नुपर्छ। नेताहरू केही गर्नुहोस् न, पदमा पुग्दा त केही गर्न सक्नु भएन भने तपाईँले देश बनाउन सक्नुहुन्छ। मन्त्री बन्नुभयो, प्रधानमन्त्री बन्नुभयो, देशको अवस्था के छ? जनता प्रश्न गरिरहेका छन्। जुन जोगी आए पनि कानै चिरेको भने जस्तो जसलाई मन्त्री बनाए पनि कसैले देश र जनताको हितमा काम गरेनन्, गर्न सकेनन्, प्रश्नहरू उठेको छ। देश बनेन, देशमा विकास भएन, जनता खुसी छैनन्। नेपालको आन्तरिक कुरा गर्ने हो भने दलहरूभित्र यति विवाद छ, तर नेपालका राजनीतिक दलहरूले यो देशलाई कहिले सम्पन्न बनाउन सक्छ? देश सधैँ यस्तै रहने हो। देश बनाउँछु भनेर नेताले आफै मात्र भन्छन्, भाषण गर्छन्, गफ मात्रै गर्छन्, तर खोइ त एक्सन, खोइ त काम। हामीले कहिलेसम्म तपाईँहरूको कुरा पत्याउने? तपाईँले के देश बनाउन सक्नुहुन्छ? यो प्रश्न हामी लगातार गर्नेछौँ। देश बनाउनुहोस्, देशमा विकास गर्नुहोस्। सबै पार्टी आफ्नै दलदलमा फँसेका छन्, सबै पार्टी आफै दलदलमा, द्वन्द्वमा, विवादमा, मतभेदमा। नेपालका कम्युनिस्टका बारेमा मैले धेरै व्याख्या गरिसकेँ। काङ्ग्रेसको अवस्था त्यस्तै छ, राप्रपाको अवस्था त्यस्तै छ, राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था त्यस्तै छ। कुनै पनि दलमा अन्तर्द्वन्द्व, आन्तरिक सङ्घर्ष नभएको दलै छैन। कुनै पनि दल देशको, न काङ्ग्रेस, न एमाले, न माओवादी, न राप्रपा, न राष्ट्रिय स्वतन्त्र पार्टी, सानातिना सबै पार्टी, मधेस बेस पोलिटिकल पार्टी, सबै पार्टीमा विवादै विवाद। यसबारेमा हामी धेरै चर्चा गर्न चाहँदैनौँ। आज हामी जनै पूर्णिमाको बारेमा कुरा गर्न चाहन्छौँ। जनै पूर्णिमाको दिन रोसुवाको गोसाईकुण्ड, सिन्धुपाल्चोकको पाँच पोखरी, धनुषाको जनकपुर धाम, नवलपरासीको त्रिवेणी धाम लगायत ताल पोखरी र कुण्डमा मेला लाग्यो। हजारौँ जनताहरू गए त्यहाँ। गुरुहरूले, पुरोहितहरूले विधिपूर्वक जुन किसिमको कामहरू भयो, डोरो बाँधे, डोरो बाँध्नुपर्छ आज, डोरो बाँध्नु, जनै लगाउनुहोस्। रक्षाबन्धन भनेको हामी नेपालीहरूको लागि, हिन्दू धर्म मान्ने धर्मावलम्बीहरूको लागि, धर्म संस्कृतिको कुरा गर्दा, रीतिरिवाजको कुरा गर्दा नेपालीहरू धर्म र संस्कृतिमा आस्थावान छन्। धर्म भनेपछि नेपालीहरू हुर्कै हुन्छन्। त्यसैले आज हामी हाम्रो देशको अहिलेको अवस्थाको बारेमा कुरा गर्न चाहन्छौँ, धर्म संस्कृतिको कुरा गर्न चाहन्छौँ र धर्म संस्कृतिमा विश्वास गर्नेहरू धेरै छन्। त्यसैले धार्मिक विश्वासले नेपालमा धेरै मान्छेहरू खुसी पनि छन्। धर्म कर्म मान्छेहरू तल्लीन हुन्छन्, पूजा गर्छन्, मन्दिरमा जान्छन्। जनै पूर्णिमाको सबैलाई शुभकामना, सबैमा सुख, शान्ति र समृद्धि। नमस्कार।